मती तिमी त कति राम्रो, हाम्रो शिवजीको जस्तै रहेछ पार्वती भनेको त तिम्रो बिग्रिया रहेछ मती, अब म निकाल्छु अर्को रूप पार्वती भनेर दुर्गाको रूप निकालेर मलाई त घरबाटै निकाल्यो। अहिलेसम्म हेर्नुहोस् यहाँ दामै छ भनेको। ल
कोही कोही पनि देख्दैन। हे भगवान्, काली आमा, काली युग है, काली युग। हेर न त्यहाँ सेतै फुलेकोले लाली लगाएको। ताली बजाउँ त, ताली ताली बजा भनेको तपाईँले गाना बजाइरहेको छु, पुरा योमा हो कि क्या हो? लु फेरि बजाउँ त। खोइ त नि, सबैको ताली ओसेको कि क्या हो? फेराक फेराक मात्रै हो त, अलिक अलिक दिउ न हौ। भेरी गुड, अच्छा लेकिन गोर्खा टेकिन। अब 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 वा मिजो, मेरो आइफोन फुट्दैन भने।
होइन, तपाईँले त्यो भगवती काइली आमा भन्यो है, म त भगवती काइली आमालाई यसो प्रार्थना गरेर ल्याएको है।
ए
म त त्यो भगवती काइली आमालाई प्रार्थना गरेँ भने यसो त्यो ब्युटिफुल कि ह्यान्डसम भन्छ नि, त्यस्तै स्वास्नी पाउँछ कि भनेर म प्रार्थना गरिरहेको, साटै उरान ल्याएँ भाइ। तपाईँ मान्छे अलिकति नराम्रो छ कि क्या हो, खराब छ कि क्या हो?
मेरो मिजु साह्रै संस्कार के, भगवान्को नाम त सुन्नै हुँदैन होइन। लु एउटा मलाई त एउटा गीत पो याद आयो त नि, अस्ति एउटा गीत सुनेको क्या, अच्छा खस्यो है, के भन्दो रहेछ भने भुले होला धेरै धेरै पल, एउटा पल त भुल्दिनँ भन्ने गीत रहेछ। त्यो भुल्नै नसक्ने पल चाहिँ कस्तो होला आउँछ मलाई। अब पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो पालामा क्या मिजु, हजुर
ए मिचो, त्यो रातो रातो धोती लगाएको हिरा मोती लगाएको हाम्रो मिटिनी होइन भनेको।
होइन होइन, तपाईँ कान फुलुस नहुनु न, कहाँ हुनु, उसलाई त मैले माइत पठाएको छ कि माइत
ए माइत पठाएको बेलामा यहाँ प्रोग्राममा चाहिँ नि एउटा
के अरे के भन्दो रहेछ भने मेरो बुढी त अलिक इङ्ग्लिस पढेको क्या, बिहानै उठेर हेलो डार्लिङ I त गो माइत भन्दो रहेछ, जान त जा भन्थ्यो, जान त जा भन्थ्यो। अब पहिला पहिला गीत है, लाइबारी लाई लाई चियाबारीमा भन्दा चाहिँ चोलो फरिया लाएर दिन्थ्यो। अहिलेको त लाइबारी लाई लाई चियाबारी भन्दा यो चियाबारी हो, कुन एङ्गलबाट यो चियाबारी, यो अझै गएर यो दिन्छ, अझै यो दिन्छ।
ए मिचो, यो पहिला पहिला हो गाउँमा त्यो हामी खेत खन्दाखेरि त्यो पसिना खल खल आउँदाखेरि साह्रै मजा आउने है।
हजुर हजुर,
त्यो खेत खन्दाखेरि त्यो पसिना आएको जस्तो, त्यो पसिना आएको भन्दा त तपाईँको त के हो यो सगरमाथाको त्यो खोलै बगे जस्तो आइरहेछ तपाईँ।
म अलिक हात पाराको छु क्या, हात भन्छ नि। साँच्चै मिजु एउटा कुरा के,
होइन होइन, तपाईँ रेखा थापा भन्दा पनि हट
हात धेरै हात धेरै धेरै। ए सुन्नु न एउटा कुरा, यो केटीहरूको के नानीहरूको, केटीहरू नबनाइ रिसाउला, नानीहरूको जिरो फिगर भन्ने हुँदो रहेछ क्या होइन। त्यो हिसाबले हेर्ने हो भने मेरो फिगर चाहिँ कति होला, मेरो फिगर कति हो?
होइन, यो नानीहरूको जिरो फिगर भएदेखि तपाईँको त एकदम हिरो फिगर ल हो कि होइन? ताली बजाउनुहोस् त नपट्याए।
यो ऊ त्यो आमाले हेर्नु न, सबैजना हाँसिरहेछ पुरा। पहिला पहिला फोटो खिच्न बस्छ त्यसरी बस्थ्यो क्या, त्यो दिइरहेको छ यतै ए होइन रहेछ, कस्तो डर लागेको मलाई, म त्यत्तिकै डराएछ काठे।
ए मिचु, ए मिचु छ नि, आज त लोसार रहेछ है, एउटा भ्वाक्क पारेको भाले किन्छु अनि तपाईँलाई भरे राति चाहिँ नि ग्रान्ड पार्टी दिन्छु, हुन्छ?
हजुर हुन्छ, कुन पार्टी रे?
ए त्यो चोर पार्टी भनेर सुन्यो होला यो बुढो कानले, ग्रान्ड पार्टी भनेर क्या ग्रान्ड पार्टी।
ए गरन पार्टी, गरन पार्टी। के हो यो माइक बिग्रियो कि क्या हो? खोइ त
त्यो माइक बिग्रियो भने hello hello mic check 1 2 3, आज खानुपर्छ मासु भात फ्री भन्नुपर्छ।
अघि खाएको थिएँ, अड्किरहेको छ यतातिर। लु उफ थाक्यो कि क्या हो म त, हेर त्यहाँ आफ्नै तालमा छौ, बुढो चाहिँ कहाँनिर छ हौ, बुढी चाहिँ यता यता।
रिङमा ऊ अचम्म है। ओ my God lock.
त्यो छ नि हिजो आज यो सेल्फी खिच्दाखेरि जतिखेर पनि गरेर फोटो खिचेर ल्याउँछ है। यो सुँगुरको ठुल्ठुलो हो कि बाख्रा ठुल्ठुलो, मलाई यो अर्को लाग्नै गाह्रो पर्यो भनेको। ल
त्यही त सेल्फी खिचेको अरे। आज कुकुरसँग एक क्लिक रे के, कुकुर पनि के पप्पी रे, पप्पी रे के। अनि फेरि जसको चाहिँ घरमा 7जना दिदीबहिनी छ नि, आप्पाको एक्लो छोरी, फेसबुकको नाम चाहिँ 7जना दिदीबहिनीको आप्पाको एक्लो छोरी रे के है।
मलाई अस्ति हेर्नुहोस् है, यस्तो तनाव भयो कि, यस्तो तनाव भयो कि गर्लफ्रेन्डले ब्रेकअपै दिएर ल्याएर भनेको।
हजुर हो र,
के भयो भन्नुहोस् न, त्यो भ्यान्टाइन भुन्टुङ डेमा चाहिँ त्यो पप्पी डे कि के भन्ने हुँदो रहेछ है।
खोइ त्यही त,
अनि हेर हेर कान्छा, हेर च्याङ्बा, तिमीले यसपालि भ्यालेन्टाइन डेमा मलाई पप्पी दिएन भने तिम्रो र मेरो सम्बन्धै विच्छेद भन्यो है। हो त भनेर ल म चाहिँ जबरजस्ती ल ल म चाहिँ जसरी भए नि पप्पी दिन्छु भनेर बल्ल बल्ल गएर ल नानी मै चाहिँ यो तिमीलाई ल त पप्पी भनेर चाहिँ नि एउटा कुकुरको पप्पी 25,000मा किनेर ल्याएको, मलाई त काला सल्लाह च्यापमा फुट्ने गरी पो हानेर लिएर आएको।
त्यही त। ए
अनि मैले किन हानेको, 25,000को पप्पी हो भनेको, त्यो पप्पी होइन क्या,
ए ए ए
पप्पी पो काले उन्नेर पो रहेछ यसका मान्छे।
ए ए ए, मेरो यस्तो पवित्र गाल रे, तपाईँ त्यसो नगर्नु न यार। अहिले अरू आउँछ क्या यसको लागि त, तपाईँ हतार नगर्नु न। नो साउन्ड रे, अब भन्दैन कि क्या हो, अब के गरौँ त खोइ।
अब के गर्नु हेर्नुहोस् न, अब लोसार मनाउने है, अब नेवार बाजे पनि यहाँ लोसार मनाउन आएको छ। के भन्छ भनेदेखि तपाईँहरूले सोचिरह होला यिनीहरू कहाँबाट उम्रेर ल्यायो भनेर। हामी चाहिँ नि अहिले युट्युबमा चाहिँ नि हाँस्य टेलिश्रृङ्खला यता नउठी यता नउठी भन्ने सिरियलवाला चाहिँ उम्रेर आएछ है।
उठी
तपाईँहरूलाई हाम्रो यस्तै हाँसो हाँसो सिरियल क्या सिरियल त्यो के भन्छ नेपालीमा, टेलिफिल्म, टेलिफिल्म हेर्न मन लागेको छ भने चाहिँ यता नउठी भन्ने सिरियल चाहिँ खोज्नुहोस् युट्युबमा।
सबैजनाले होइन यता न उति सिरियललाई हेरिदिनु होला। र त्यसो भन्दै अब लागौँ कि क्या हो।
लाग्दैन भनेको खोइ कसैले ताली बजाउँदैन रहेछ, म पनि लाग्नु पर्ला ल।
हजुर ए जम्मा तिनजनाले बजा। ए हो अहिले चाहिँ हो कि हो कि जस्तो आयो है। ए उहु मोबाइलमा नयाँ खोल लागेको रहेछ।
होइन, कसको श्रीमती हो त्यो?
कसको श्रीमती होला है, आच्छा ताजी भन्छ नि। ल यति भन्दै यहाँ उपस्थित सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई लोसारको शुभकामना भन्दै जाउँ कि के हो, कि नजाऊ, जाउँ कि नजाऊ, जाउँ कि नजाऊ? ओके भेटौँला न स्टेज पछाडि है, बाँकी कुरा फेसबुकमा गरौँ न अब।
पेट दुख्छ? हाँ, केमा गर्ने रे?
फेसबुकमा हौ।
अच्छा, यो मिर्चो पनि शेर्पा भएर मलाई पनि कहाँ शेर्पा जस्तै क्या घार्ने रे बान्न पो आएछ।
कस्तो सुन्नु न, कस्तो एउटा कुराको याद आयो मलाई, त्यो अब सबले सुन्ने गरी नभनौँ होइन, त्यो अस्ति मेरो बाटो लगेको त्यो दुई कुरा चामलको पैसा चाहिँ कहिले दिने हौ?
त्यस्तो कुरो यहाँ नसुनाउनु न पब्लिकमा।
त्यो चामल पैसा लगेको थियो नि मेरोबाट चामल।
हालमटेका हालमटे हालमटे।
ए हो है साँच्ची सुनेन नि, सुन्नु त,
तपाईँहरूले सुन्नुभयो?
चामल पैसा लगेको थियो, दिने कुरै छैन। ठिक छ, ए त्यसो गर्नुपर्ने यसो गर्नुपर्ने भएन नि,
त्यसो नभन्नु, त्यसो नभन्नु। होइन, यो माइक भन्ने चिज कसले बनायो भनेको? झन्डै बेजत भएर ल्यायो भने मेरो।
जुम्रा लाग्यो कि क्या हो। अब नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो भयो नि।
होइन, त्यो नुहाउने भने त मलाई त छँदै छैन है।
हो
अनि यो कहिले चाहिँ नि यता यो म त जुम्रा पालेर धनी भयो, कहिले लिखा पालेर धनी भयो, अनि मेरो त डाइलगै कडा भयो भनेको।
हजुर हजुर हो र,
जेसुकै होस् मलाई के लुटो न कनाइ।
लु त नक्कलाई। ल यति भन्दै बिदा मागौँ कि क्या हो।
ए बिदा त होइन है, अहिले यो स्टेजबाट तल चाहिँ झरौँ।
अनि त्यसपछि
केही छैन रहेछ। यस्तोतिर पैसा खसेको हुन सक्छ क्या,
ए मिजु,
यहाँ बसेर बोल्छ नि त गर्दै यस्तोतिर पैसा खसेको हुन सक्छ क्या।
ए मिजु, यो के को बास्ना आयो?
हजुर। ओ my God, त्यसरी नगर्नु न, अघि त्यो गर्दा फुत्तै गएको थियो क्या। तपाईँ कन्ट्रोल गर्नु न यार, कस्तो लाज लाग्यो।
म मिजुको तल्टिरबाट बास्ना आयो क्या भन्दा
बरु तपाईँको पो एकचोटि, तर होस् फुर्सद छैन मेरो नाकको, मेरो नाकको फुर्सद छैन क्या अहिले। ल यति भन्दै सबैजनालाई लोसारको धेरै धेरै शुभकामना भन्दै यहाँबाट छुट्टिन्छु। अर्को साल हाँसौँला, फेरि हाँसौँला। जाउँ म जाउँ।
होइन, म पनि चाहिँ नि है नेवार भए पनि सम्पूर्ण साथीहरूलाई हाम्रो न्यु दया भिन्तुना भन्छ है, तपाईँहरूको चाहिँ लोसार भन्दो रहेछ। बल्ल आज थाहा पाएँ मैले। अब चाहिँ नि हामी नेवार, तामाङ, राई, लिम्बू, शेर्पा सबै हामी नेपाली हो। सबैजनाले चाहिँ नि हाम्रो लोसार हाम्रो पर्व मनाउनुपर्छ भन्दै यसपालिको लोसारबाट बिदा हुन्छु। नमरी बाँचे दैवले साँचे अर्को सार बोलाउनुहोस्, फेरि हामी आएर तारेमम जोजोलोपा लासो फ्याफुल्ला भन्दै
ए तपाईँको थर त नेवार पो हो, म तपाईँको थर सच्याउँछु। अब तपाईँको थर म सच्याउँछु। तपाईँको थर अबदेखि नो वार, नो वार, सुन्नुभयो? अहिले वारै वार भएछ नि त विश्वभरि। नो वार है, अबदेखि नो वार, नेवार होइन नो वार क्या।
नो वार भन्ने त यो विश्वभरि चलाउनु पर्छ। अहिले जहाँ पनि यो द्वन्द्व होइन।
ए अघिदेखि किन हाँस्दो रहेछ भनेको सुनको दाँत, सुनको दाँत। आउनु राम राम।
ए आन्टी, त्यो मलाई दिनुहोस् न, भरे मलाई चाहिँ नि भात खाने पैसै छैन, तपाईँले भात खाने सामानै टालिरहेको रहेछ।
त्यो के अरे त्यो यतापट्टिको नानीको सुनको दाँत देखेर उतापट्टिको नानीले पनि लाउ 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 लगाइसक्यो होला। म त हाँसेरै बिहोस भएर आफै उठ्छु। अनि
तपाईँ त्यो सुनको दाँत देखेर यहाँ परिरहेको रहेछ, सुनको मालै लगाइरहेको छु म, हेर्नुहोस् न। ऊ त्यो ज्याकेट राख्ने बेला मलाई दिनुहोस् है, धौलागिरीमा सके ऋण तिरौँला नत्र फ्रीमा, नत्र सके म फेरि दिउँला, नत्र होलसेलमा अराइदिन्छु म त।
यत्रो नानीहरूले घेरेको छ त कहाँ पसिना नआओस् त नि। लु लागौँ अब।
फेरि म के भन्छु भने तपाईँ यता उठी नजानुहोस् है, यता न उठी हेर्ने भए हाम्रो युट्युब च्यानलमा हेर्नुहोस्, यता न उठी, त्यसपछि भन्नु हुँदैन फेरि गाह्रो छ मलाई।
ल हस् त, bye bye, nice to meet you, nice to meet you, see again please the बेल्याङ टेन टेन सी you tongue tongue खोटङ पटङ tongue गुटु मुटु नाइट सिरपसँग फाइट कमिलाको कट्टु हतीलाई tight, this is all right, bye bye.
ए मिचु, ए मिचु, कहाँ जानु लाग्यो तपाईँ?
कता हो
हामीलाई चाहिँ नि यत्रो स्टेजमा बोलाएर चाहिँ नि यत्रो चाहिँ नि हाम्रो कार्यक्रम हेरेर देखाउनु भएकोमा हाम्रो यो हिमाली शेर्पा सेवा समाजलाई चाहिँ नि एकचोटि टेस्ट धेले भनेर धन्यवाद दिन चाहन्छु।
हजुर? Thank you very much हामीलाई बोलाउनु भयो नि त। भन्नुहोस् बाँकी कुरा के छ?
अब बाँकी के हुनु हो, उहाँ चाहिँ नि त्यहाँ तल होटेलमा चाहिँ नि मैले ए साउनी मलाई चाहिँ नि कुखुराको दुधको चिया र भैँसीको अन्डाको अम्लेट पकाइराख्नु भनिरहेको थिएँ, अघि कल गरिसक्यो भाइ, म त कुखुराको दुधको चिया र भैँसीको अन्डाको अम्लेट खान जान्छु है।
यो माथि त मुसा पो कुद्दो रहेछ त। लु यति भन्दै लागौँ है।
हुन्छ हुन्छ, म त उता होटेलको साउनीसँग लप पार्न जान्छु, कुखुराको दुधको चिया र भैँसीको अन्डाको अम्लेट।
ल एकचोटि पर्काउनु हो पर्काउनु, सबैको ओसेको हो ताली। तताउ तताउ कन्टिन्यू तताउ।
ल त्यसैले सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई